पानी पर्यो। आरै आउनु कुद्दै। गाइज, हामी चाहिँ आउनु बित्तिकै मौसम पनि के भयो हेर्न सक्नुहुन्छ र यस्तो। हेलो एभ्रिवान, सेवा नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ बिहानी उठेर पनि फ्रेस भइसकेको छु अनि मन्दिर जानको लागि पनि रेडी भइसकेको छु होइन आरै? अनि आरै पनि यहाँ नुहाएर ऊ पनि रेडी भइसकेको छ मन्दिर जानको लागि। उता भन, हेलो भन न।
हेलो।
सेवा नमस्ते।
नमस्ते।
त्यति हो ल। सो गाइज, हामी चाहिँ मन्दिर गइरहेको छौँ अहिले। सबै मन्दिर पूजा गरेर आइसक्यो, फर्किसकेको छौँ। हामी चाहिँ अहिले जाँदैछौँ। अरे आरै दादा त कति राम्री भएको छ नि।
रुमाल लिएर आउनु सक्दैन।
रुमाल पर्दैन अब।
अनि सिकानै झऱ्यो।
सिगान झऱ्यो, केही हुँदैन। आज त मन्दिर भिड छ कि क्या हो, भिड त भइहाल्छ नि, साउन लागेको छ नि त, त्यही भएर होइन। फुल लिने ठाउँमा चाहिँ यति धेरै प्याक छ। हामी चाहिँ फुल लिनेलाई यहाँ बसिरहेको छौँ। अरे हामी चाहिँ फुल लिएर पनि मन्दिरभित्र जाँदैछौँ। भगवान्को
दिनुहुन्छ।
लु पूजा पनि गरियो, अब गरिसक्यो, अब चाहिँ घर जानुपर्ने हुन्छ है त। म चाहिँ पूजा गरेर पनि आएर म चाहिँ आइसकेको छु रुम अहिले। अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ, भोक लागिसकेको छ अनि खाना बनाउने खाने। मौसम पनि यस्तो छ आज त, पानी परा पराई छ, मौसमहरू यस्तो भइरहेछ। के गर्नु हो, पानी नआउँदा पनि हुँदैन, आउँदा पनि हुँदैन, मान्छेलाई जे गर्दा पनि नहुने यस्तो छ। अनि कपडा हिजोदेखि धोएको हेर्नु, सुकाउने ऊ पनि नभएर पानी पऱ्यो परै छ, सुकाएको र नसुकाएको के फाइदा त्यत्तिकै छ। अर्को यता हेर्नु, गर्मी भयो भने ऊ टी सर्ट लाउनु न, त्यो मैले अघि भनिदिएको छु त, त्यो फुकालेर त्यो यो अनि उसमा राख्नु ल दराजमा हस्। हेर यो एउटा बाँदर चाहिँ यहाँ झुन्डिरहेछ। यो मन्दिर प्याकै थियो, मान्छेहरू आउँदै थिए जाँदै थिए, त्यति धेरै पनि प्याक थिएन, हल्का पूजा गरियो आइयो। मेरो त रुमदेखि नजिकै छ नि त मन्दिर, त्यही भएर एकैछिनमा पुगिन्छ, एकैछिनमा पूजा गरेर आयो, त्यही भएर केही छैन। अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ, भोक सब यो मटर भी सो गाइज, मैले चाहिँ यहाँ के अरे सेक्पाको लागि के अरे भेजिटेबल्सहरू काटिसकेको छु। मैले चाहिँ यो के पो भन्छ मसरुम अनि गाजर अनि आलु प्याजहरू टमाटर त्यस्तै गरेर मिलाएर काटिसकेको छु। यता मटर पनि छ। अनि अब चाहिँ यता चाहिँ मैले तेल पनि राखिसकेको छु, तेल पनि गरम भइसकेको छ। त्यसमा चाहिँ अब राख्नुपर्ने हुन्छ, थोरै जिरा राखिदिनु पर्ला। एउटा हातले गर्दा एउटा हातले हुँदै हुँदैन। मैदा चाहिँ मैले अघि नै मुसिसकेको थिएँ अनि उसले चाहिँ बनाइरहेको छ है। भन्छ कुट्ने खान्छ त्यति, कुटाइ नखानुको लागि त त्यस्तै हुनु पर्यो नि त नि, पट्नु पर्यो भनेको मान्नु पर्यो, अनि पो कुटाइ खाइँदैन त। नमानेपछि कुटाइ त खानै पर्यो होइन त गाइजहरू, के हुन्छ। सो गाइज, मेरो चाहिँ अहिले यत्तिकै हुँदैछ, सब्जीहरू बनाउँदैछु स्याक्पाको लागि। भेज भेज अहिले साउन लागेको छ नि त, त्यही भएर भेज भेज खाने हो नि त। साउन गइसक्यो फेरि खानुपर्छ नन भेज। भोक लागिसकेको छ, कुन बेला बनाइसक्नु कुन बेला खानु हो। 12 बज्न आँट्यो नि। स्याक्पा चाहिँ फाइनली बनिसकेको छ मेरो, बनाइसकेँ मैले। अब चाहिँ खानुपर्ने हुन्छ, भोक नै लागिरहेछ, मस्त खाने हो। आहा, हेर्दै खम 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 लागिसक्यो, हेर्न सक्नुहुन्छ। आहा, सुप। अब चाहिँ खाना खानुपर्ने हुन्छ, खाना के स्याक्पा खानुपर्ने हुन्छ है। यस्तो हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ आजको स्याक्पा। खाने मान्छे चाहिँ यहाँ छ, एकजना यहाँ हुनुहुन्छ मिस। अब चाहिँ खानुपर्ने हुन्छ है, भोक लागेर मर्ने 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 आँटेको छ। यता हेर त लु, यता लु, खाना यता खा, तँ चाहिँ अलिक यता आइज न।
ए नभएको छ अनि
लु खा, म खा। यस्तो चाहिँ गर्ने हो क्या यहाँले। आमा, यो त सानो डाँडोले पो खाँदो रहेछ। ए। धेरै फुर्सद यसो गरेर कपाल
धनियाँ बरुको आफ्नो काटेको लगाएको भए
मिठो भएछ है।
तर यो अलिक पाकेन क्या हो, पाउडर पाउडर त बनाउँछ त्यो जस्तो।
पाक्यो नि। यहाँ चाहिँ कोल्ड ड्रिङ्क छ। सो गाइज, हामी चाहिँ अहिले पार्कमा आइसकेको छौँ। आमामामामा, के हो, कति मान्छे हो के, यति धेरै मान्छे छन्। आज त बस्ने ठाउँ पनि छैन होला। आमा, कहाँ बस्नु होला? अरे हेर्नु त, बस्ने ठाउँ पनि छैन। अब कहाँ बस्ने हामी? हँ, कहाँ बस्ने भन्नु? गर्मी भएन अरे? हँ, के खाने रे? हँ, के चाहिँ के खाने भनेको?
हामीलाई अघि हल्लाको नि तपाईँहरूले।
के ल्याएको थियो? गाइज, हामी चाहिँ आउनु बित्तिकै मौसम पनि के भयो हेर्न सक्नुहुन्छ र, यस्तो कालो न कालो। अब चाहिँ पानी पर्ने। यति धेरै मान्छेहरू अहिले चाहिँ छैनन्, गएर अलिअलि मात्रै छन् मान्छेहरू पनि। यति धेरै कालो भइरहेछ। कस्तो लागिरहेछ? चिसो हावा है। अब चाहिँ पानी पर्छ है। हँ? आइस? चिसो हावा भन्नु न, चिसो हावा। पानी पर्ला जस्तो छ, काम केही नगरिकन जानुपर्ने अवस्था हुन्छ।
बारिश हुआ जी।
र सबै लागे घरतिर, हामी पनि जाने हो। पानी पर्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो। फाइनली पानी पर्यो। सबै कट।
चाहिँ हामी पानी परेर रुम आएको थियौँ अनि फेरि अहिले जाँदैछौँ। अघि के हामी आउँदाखेरि यति ठुलो पानी परेको थियो अनि हामी चाहिँ पानीमा भिज्दै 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 अनि फेरि आएर कपडा चेन्ज गरेर फेरि जाँदैछौँ। ये सारा कितना रुपए? एक ही पत्ता लेना होगा ना? रख दीजिए। आइटम देखते हैं उठ्दा हेर, उठ, सुतेर भात नि पकाउनु पर्दैन। ल ट्राई गर त, गर्न एकपल्ट ट्राई गर त,
यसरी राम्रो देखेपछि चाहिँ कुनै ट्राई गर्नु
ट्राई गर न एकपल्ट। उठ, एकपल्ट उठेर ट्राई गर त कान्छा, उठेर ट्राई गर न एकपटक।
नै आरुली पासे
गर भनेपछि त गर्न।
एकछिन त
कस्तो मान्छे रहेछ हौ।
बेला पास।
उठ न, बच्चाले लाउने हो कि जसले लाउने हो, उठ। लाउँदा पनि रे बच्चाले लाउने जस्तो भन्छ जाठा। उसलाई त त्यस्तो रे हौ।
यस्तो
चेन लगाऊ। यता हेर, यता हेर न, राम्रो रे, राम्रो चाहिँ लाग्यो तर यो टी सर्ट तँलाई होइन मलाई हो।
मुझे पता था कि ये साइड को ऐसा।
मलाई हो क्या, पाएन त्यो, अब भोलि पर्सि किन्ने त्यो कपाल यस्तो गर्ने।
के हो यो?
यसरी।
साह्रो पो भयो त हौ। यता हेर्नु त, मैले चाहिँ आज सोया चापको तरकारी बनाउनुको लागि सोया चाप यता चाहिँ फ्राई गर्दैछु, यता प्याज गोलभेडा खुर्सानीहरू फ्राई गर्दैछु। अब कस्तो बन्छ हेर्दै जाऊँ होला है त।
दिदी यहाँबाट पनि गर्न सकिन्छ है।
ल हेर्न सक्नुहुन्छ,
आथा हेर्न सक्नुहुन्छ।
के अरे हाम्रो चाहिँ तरकारी बनिसकेको छ उम्लेर कति मजाले भइहाल्यो नि होइन। यति धनियाँ हालेपछि त के हो यस्तो, कति मिठो साँच्ची। धनियाँको ऊ चाहिँ साह्रै मिठो क्या, फ्लेभर चाहिँ यार। के भयो? सो हामीले चाहिँ खाना पनि खाइसक्यौँ अहिले चाहिँ। अब चाहिँ सुत्नुपर्ने हुन्छ, रातिको 1 बजिसक्यो। अब चाहिँ यो कुचो चाहिँ ठाडो पारेर राख्नु हुँदैन भन्छन्, खालि यस्तै भइरहन्छ। यता चाहिँ होइन, यता चाहिँ बाहिरको पानी पऱ्यो भने फेरि के अरे भिज्दैन नि त। अनि म चाहिँ अहिले खाना खाइसकेर पनि अब चाहिँ सुत्नुपर्ने हुन्छ, निन्द्रा नि लागिरहेछ, अझ चाहिँ थाकेको पनि छु, त्यही भएर। हुनु त अब रातिको 1 बजिसक्यो, निन्द्रा पनि किन लागोस् होइन त, त्यही हो। अब यस्तै हो, बाहिर त यस्तो छ, बाहिर त केही सबै सुनसान भइसक्यो, सुनसान छ। आज फेरि पानी मजाले पऱ्यो नि त, त्यही भएर मान्छे त्यति नभए यता त मान्छे हिँड्नु त हिँडिबस्छ। अनि त्यही हो। अनि अब चाहिँ हजुरहरूलाई भिडियो के कस्तो लाग्छ अनि हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। अनि अरू त के भन्नु होइन, लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला भन्दै आजलाई चाहिँ भिडियो यति नै भन्न चाहन्छु।